सबै पिस पिस, यो छातीको यो करङहरूको भाग यो भेषसँगै अलग्गै थियो। अनि यो पेन्टी र यो कट्टु कालो कट्टु लगाएको रहेछ हो, त्यो चाहिँ एक ठाउँमा भेटियो। चप्पल दुई ठाउँ भेटियो, अलिक डिस्टेन्स अलिक। उसको शरीर भनेको यो मात्रै सर्लक्क लडेको जस्तो थियो यो भाग।
हजुर हजुर
पर फेरि टाउको र यो केस हुन्छ नि छोरी मान्छेको लामा, अब अनि छोरी मान्छेको हो भने थाहा भयो त्यतिखेर।
हजुर हजुर हजुर
अनि त्यो चप्पलले पनि जनायो। अनि त्यहाँदेखि अब लुगाले पनि अब फ्यामिलीले थाहा भइहाल्छ नि।
हजुर। अनि
दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया। आजभन्दा 19 दिन अगाडि 14 वर्ष किराङ 2 मा बस्ने 14 वर्षकी अंशु गौतम घरबाट साथीकोमा जान्छु भनेर निस्केकी थिइन्।
कुहेको थियो होला, तर
कुहिएको थियो। हजुर।
कुहिएको थियो, यो नङहरू चाहिँ
उसको मासु नै सहित है, मासु नै
अँ
झरेको थियो कि।
सहित यहाँदेखि उहाँसम्म नै के अरे यस्तो अवस्थामा छ। अनि झ्यासमा हालेको थियो।
मैले त यसरी बुटो त्यही झ्यासमै रहेछ कि ती बुटो यसरी काट्ने बित्तिकै ह्वास्सै गनायो।
हजुर हजुर। ए यसो हेर्दा तपाईँको खुट्टामै थियो।
गनाएपछि यसो हेर्दाखेरि त अरे खुट्टाको छेउमै पो छ त, डराएर झसङ्ग भयो।
हजुर, त्यहाँदेखि मलाई बोलायो।
अनि बुवाहरूलाई अनि त्यो दिदीहरूलाई बोलायो।
अनि
तर 18 दिनपछि साथीकोमा जान्छु भनेर हिँडेकी 14 वर्षकी अंशुको जंगलभित्र
त्यो लाग्छ टुक्रै पारेको जस्तो लाग्छ क्या त्यो।
हजुर हजुर।
अब पिस पिस फरक फरक छ होइन।
तपाईँ त प्रत्यक्ष त्यहाँ पनि जानुभयो।
अन्त अनि जनावरले गरेको भए त होइन अलिअलि पाट पुट्दा त अडिन्थ्यो नि हड्डीहरूले त, अरू मासु नभए पनि होइन हड्डीहरू अडिनु पर्ने।
दुई खेप गएँ नि।
तर त्यो पिस पिसै थियो होला पहिले अब आलोमा होइन। अब अहिले हामीले देख्दा चाहिँ यति मात्रै देखियौँ। सुरुमा चाहिँ मैले पछि पुलिसहरूसँग जाँदा चाहिँ सबै थोक देखियो त्यहीँ वरिपरि, तर पर पर डिस्टेन्समा अलिक परतिर पर्दै छरिएको थियो, अलग
हजुर। अलिक जे होस् छरिएको थियो, अलग अलग थियो, टकटकी थियो होइन त?
अर्को कुरो
टकटक अलग।
हजुर।
त्यो
सब भेटिएको छ। उनको टाउको अलग, हात खुट्टा अलग अनि कम्मरदेखि तल अलग अलग अवस्थामा स्थानीयहरूले चाहिँ घाँस काट्न गएको बेलामा भेटेको छ।
कपडा थिएन तपाईँको, यहाँदेखि
कपडा थिएन, केही पनि थिएन।
ए हजुर
मुनतिरको भाग मात्रै, यो के अरे यो खुट्टाहरूको मासु खाएको थिएन, हड्डी होइन, यस्तो अवस्थामा अरू भाग केही थिएन, गनाएको थियो।
हजुर हजुर।
यो हत्या हो या के हो भन्ने विषयमा प्रहरीले यति बेला तीव्र अनुसन्धान गरिरहेको छ र हामीसँगै जोडिनुहोला।
टाउको यो जिउदेखि चाहिँ अलिकति मासतिरपट्टि रहेछ टाउको
त्यो त भरे भेटो।
टाउको।
र उयो कपाल चाहिँ त्यो हड्डी मात्रै थियो होइन, घिक्रीको मासु सबै
हजुर। एहे त्यो मासु सबै कुहिएको?
यहाँ हड्डी नै थिएन यहाँदेखिको।
कुहिएको रहेछ।
ए हजुर।
यहाँदेखि उँधोको चाहिँ सलक्क देखिएको थियो, तर सबै कुहिसकेको भनौँ न, यसो परेको मान्छेको चाहिँ मान्छे हो भन्ने चाहिँ चिनिने ठरिने अवस्था त्यस्तो देखिएको।
अँ हजुर हजुर। अँ हिजो
सातो बुत्लो गयो, मैले खाना पनि खाएको छैन होइन।
हजुर
दिनभरि हिजो बेलुका पनि त्यति खाएन।
अनि हिजो दिउँसो बेलुका पनि खाइनँ पनि।
दिनुहोस् न।
मेरो चाहिँ लोचन जिउ ठग।
यो मेरो मात्र होइन, एसियन हाइवेमा हिँड्ने सम्पूर्ण यात्रुहरूको समस्या म देखाउँदैछु, जहाँ एसियन हाइवेमा हिँड्ने यात्रुहरूले धुलाम्बे यात्रा गर्नुपर्ने अवस्था रहेको छ। जहाँ यो ठेक्का पाएको कम्पनीले निरन्तर रूपमा सडकमा धुलाम्बे जहाँ जहाँ निर्माण भइरहेछ पानी हाल्नुपर्ने ठाउँमा यो 2 घन्टाको यात्रामा मैले कहीँ पनि त्यस्तो भेट्न सकिनँ। अब टक्कसँगले मास्क लगाइन्छ, हेलमेट लगाइन्छ है, अनि आँखामा चस्मा लगाउनै पर्यो। यति गरेर यात्रामा निस्के पछाडि चाहिँ यो एसियन हाइवेको नवनिर्माणाधीन सडक खण्डमा धुलोले केही हदसम्म चाहिँ भित्री भाग सेक्छ, तथापि मास्क लगाएन भने स्वत बिरामी होइन्छ होइन। र एसियन हाइवेमा यात्रा गर्दै हुनुहुन्छ भने अनिवार्य रूपमा मास्कको प्रयोग चाहिँ गर्नै पर्छ, किनभने एसियन हाइवे पछाडिपट्टिको दृश्य तपाईँहरू देख्दै हुनुहुन्छ। म यति बेला मोरङमा छु, मोरङको पथरी क्षेत्रमा रहेको छु र एसियन हाइवेको बन्दै गरेको सडक खण्डमा एकदम धुलाम्य अवस्था, जहाँ निर्माणाधीन अवस्थामा रहेको एसियन हाइवे धुलाम्य अवस्थामा देख्न सकिन्छ। सवारी साधनहरू हिँडिरहँदाखेरि सडक त्यसै पनि धुलाम्य बन्छ। तथापि यसको ठेक्का पाएको एसियन हाइवे निर्माण कम्पनीले यो सडक खण्डमा निर्माणाधीन अवस्थामा रहेको सडक खण्डमा पानी हाल्ने ठेक्का अवश्य पनि सम्झौता भएको छ। तथापि त्यो बमोजिम सडक खण्डमा हरेक दिन जसो यो सडकमा हाल्ने पानी नहाल्दा कारणले गर्दाखेरि धुलाम्य अवस्थामा रहेको सडक खण्डमा यात्रा गर्ने यात्रुहरूका लागि जोखिम अनि अगाडिपट्टिको बाटो नै नदेखिने सम्भावना छ। यसले गर्दाखेरि थप जोखिम निम्त्याउन सक्ने सम्भावना देखिन्छ। एकदम दुःखको साथ यात्रा गर्दैछु। म काँकरभिट्टासम्म पुग्दाखेरि कस्तो धुलाम्य हुन्छु त्यो पनि देखाउनेछु। तर महेन्द्र राजमार्गको सडक खण्डको निर्माणाधीन एसिया हाइवे, जहाँ मेरोसँग साधन छ मोटरसाइकल अनि एसियन हाइवे अगाडिपट्टिको धुलो तपाईँहरू देख्न सक्नुहुन्छ। अब सवारी साधनको प्रयोग गरिरहँदाखेरि कतिको धुलो खप्नु पर्यो। एसियन हाइवे निर्माणाधीन एसियन हाइवे, जहाँ ठाउँ ठाउँमा बाटो राम्रो छ भने अधिकांश ठाउँ बिग्रिएको छ, जहाँ बन्दैछ। तथापि सडक खण्डमा हिँड्नका लागि निकै गाह्रो यात्रा रहेको छ। हो, यसरी देख्न सक्नुहुन्छ तपाईँहरू पछाडिपट्टि धुलो उडिराखेको दृश्य। यो धुलो सहँदै हामी यात्रा गर्नुपर्ने अवस्था छ एसियन हाइवेमा। गरौँ यो पछाडिपट्टि जुन पिच भएको सडक खण्ड जस्तै चाँडै यो एसियन हाइवे बनोस् र यसरी धुलो सरी हिँड्नु नपरोस्। अन्तत 2 घन्टाको यात्रापछि मोरङको पथरीबाट धुलाबारीसम्म आइपुगेको छु म। यति बेला धुलाबारीको यो सोलमेट छेउमा कालोपत्रे गरिएको छ। यस्तै कालोपत्रे एसियन हाइवेमा चाँडै सम्पन्न होस्।